सबै मान्यजन, जनप्रतिनिधिहरू, समाजसेवी सबैको उपस्थितिमा
पुनराचमनिं गन्धद्वारा चन्दनम नैवेद्यं हरि एउटा हरि ओम आवाहनम आसनम पाद्यमर्घ्यम पुनराचमनिं।
यहाँ शुभ साहित्यको काम भइरहेको छ।
हरि ओम आवाहनम आसनम पाद्यमर्घ्यम आचमनिं पुनराचमनिं। ल अब फुल र अक्षता लिएर नमस्कार गरिदिनु। हरि ओम सुपर्णो गुरु आत्मा वृद्धि हंस संख्यानि नामं तस्मो आत्मा छन्द संख्या विधानं दिव्योस्तम सपासुर आत्मा छन्द गोबर वसु घण्टा स्थाय नमः गरुडाय नमः। शिलान्यासम पूजा कर्म समारम्भ्य। हामीहरूले चाहिँ शिलान्यासको कार्यक्रम चाहिँ अगाडि बढाएका छौँ। समस्त हाम्रा यहाँ जति उपस्थित भएका छौँ उहाँहरूका कुल पितृले हाम्रो रक्षा गरून् भनेर यहाँ राखे
विघ्न बाधा नआओस्।
होस् भनेर। अब सुन्नु, ऊ त्यहाँ कालो तिल छ, त्यो तिल मात्र छाएर यसो वरिपरि छर्किदिनु। हरि ओम अर्प सन्तु ते वरिपरि यताउति। हरि ओम अर्प सन्तु ते भूता विघ्नकर्तस्यु नश्यन्तु मम एग्रम अप्रकन्तु भूतानि पिशाचम सर्वदेश विरोधेन। शिलान्यासम कार्यक्रम समारम्भे। हामीहरूले शिलान्यासको कार्यक्रम सुरु गरेका छौँ। भूत आउनु भनेर सम्झाउनु है।
समुदाय बुझाइ गरौँ
यदासम तद्रूप्यमासम। ल एउटा फुल र अक्षता लिएर नमस्कार गर्नु।
आए पनि अलिक पर पर बस्नु, अलिक परे बस्नु।
ल हरि ओम ओम श्री गणेशाय नमः। श्री मङ्गल मूर्तर्मक्षितं सुमत्रं कपिलो गजगण लम्बोदरो विघ्नाशो गणाधिपं ध्रुवकेतु गणाध्यक्षे भालो चन्द्रुगधारण द्वातानि नमानि प्रथत निगमे तथा संग्रामे सङ्कटं जायते शुक्लं वरदेव सचिर्म चतुर्भुज प्रध्यान पश्चात अवजिता सुरासुरौ सर्वविष्णु गणाधिपताय नमः। श्रीमान गणाधिपताय नमः। उमा महेश्वराय नमः। लक्ष्मीनारायण नमः। बाणीर्गर्भेन सरिपुत्र सचिवृन्दाय नमः। मातृपितृचरणकमलभ्यो नमः। इष्टदेवताभ्यो नमः। समस्त विद्यालय परिवारका गोत्रोत्पन्न कुलदेवताभ्यो नमः। स्थान देवताभ्यो नमः। थानी देवताभ्यो नमः। ग्राम देवताभ्यो नमः। वासुदेवताभ्यो नमः। सर्वेको एकतम प्रधान देवताभ्यो नमः। सर्वे ब्राह्मणभ्यो नमो नमः। कपूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रारम सदा वसन्तं हृदयारविन्दे भवर भवानी सहितै नमामि। त्वमेव माता च पिता तमेव तमेव बन्धु च सखा तमेव तमेव विद्या द्रविणं तमेव तमेव सर्वं मम देव देव।
यो पर्यटकीय सुन्दर गाउँ हामी देख्न सक्छौँ।
शान्तकार भुजगशयनं पद्मनाभ सुरेशं विश्वं धारा गगनदृशमेघ वर्णशुभाङ्गं लक्ष्मीकान्त कमलायो नमयोगी विद्ये भवर्भय सर्वे लोके कनाथम।
माथि ढ्याङ्ग्रे डाँडा भने माथि सुन्दर हिले फार्मको चुली रहेको छ र आजको मौसम चाहिँ अत्यन्तै राम्रो र सुन्दर मौसम पनि छ।
हे भगवान, हामीहरूको स्कुलको सबै जे जे छ गणेश भगवानले चाहिँ रक्षा गरिदिनु, गरेका कामहरू सफल हुन् होइन, सबैमा चाहिँ राम्रो होस् असल होस् भनेर त्यहाँ नरिवल राख्नु है।
यस मौसमको बिचमा चाहिँ यहाँ
नपुगिहाल्यो त अनि
होइन, नोटले हुन्छ होला, पैसा नबोकी आउँदा नि
पैसा हुन्छ
पैसा पनि
एक हातदेखि माथिकोहरू भइहाल्छ।
हो।
समस्त विद्यालय परिवारस्य कल्याणकारी प्राङ्गणस्य शिलान्यास कार्यक्रम अन्तर्गत गीत कृष्णबहादुर शरीरस्य समस्त जनकल्याण प्राङ्गणस्य उपस्थितम अर्थम कर्तव्य शिलान्यास
हाम्रो वडा सदस्यज्यूको
अर्घ्यम आचमनी सबै कुरा पूजा गर्नु। आवाहनम आसनम पाद्यम अर्घ्यम आचमनिम पुनराचमनिम गन्धद्वारा चन्दनम अक्षतानिम भयो।
हस्तबाहुलीबाट विद्यालयका व्यवस्था अध्यक्ष अनि हेड सर, प्रधानाध्यापकज्यू अनि समग्र हाम्रो उपस्थितिमा
फुल अक्षता लिएर नमस्कार गर्नु। खोइ ठेकदारजी नमस्कार गर्नु फुल अक्षता लिएर।
शिलान्यासको काम हुँदैछ।
हरिओम हरिओम कपूर गौरम करुणावतारम
अवतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
सबैजना यता। भुजगेन्द्रहारम सदा वसन्तं यता हेदर साहब हरिओम कपूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवर भवानी सहितै नमामि।
हाम्रो ठेकदार साहब पनि शिलान्यास कार्यक्रममा हुनुहुन्छ।
त्वमेव माता च पिता तमेव बन्धु च सखा तमेव तमेव विद्या द्रविणं तमेव तमेव सर्वं मम देव देव। शान्तकार भुजगशयनं पद्मनाभ सुरेशं विश्वं धारा गगनदृशमेघवर्णशुभाङ्गं लक्ष्मीकान्त कमलायो नम योगी विद्ये भवर्वै सर्वै लोके गणाथं रक्षे रक्षे गणाध्यक्षे। प्रभु गणेश भगवान रक्षा गरिदिनु होला। चोटपटक भयभीत केही पनि नहोस्, सबैजना मिलिजुली हामीहरू यो भवन निर्माण गर्छौँ, राम्रो र असल होस् भनेर माझमा राखिदिनु।
ल, सफल रूपमा कार्य सफलताको शुभकामना सहित
प्रतिनिधिबाट पनि, स्कुलको अध्यक्षबाट पनि, ठेकदार साहबबाट पनि भयो है त्यो
यसलाई आह्वान गर्नु होला।
सबै पक्षबाट होइन।
ओम ओम ततोसम
होइन, हाम्रो इन्जिनियर साहब जान्नु सर, अगाडि जान्नु, तपाईँको पनि भूमिका छ नि त।
पूर्वपट्टिका कोणमा
चाहिँ ढुङ्गा बोक्दै हुनुहुन्छ।
आवाहनम आसनम पाद्यम अर्घ्यम सबै कुराले पूर्वपट्टिका कोणमा पूजा गर्नु।
यो चाहिँ ल सकेसम्म सम्बद्ध पक्ष निकायले एउटा एउटा ढुङ्गा चाहिँ त्यहाँनिर राखेर शुभसाहित गर्न योगदान गर्दै हुनुहुन्छ अहिलेलाई।
आवाहनम पूर्व कोणे पाद्यम अर्घ्यम नैवेद्यम नैवेद्यम
ल
ल्याएकै छैन, पऱ्यो
एउटा ढुङ्गा राखिदिनु ठेकदारले।
ल
ल यहाँ राख्नु, त्यहाँ ऊ यहाँ पूर्वपट्टि है, हो त्यहाँ पूर्वपट्टि। आवाहनम आसनम पाद्यम अर्घ्यम आचमनम पुनराचमनम पहिला पश्चिमे आवाहनम पश्चिमपट्टि आवाहनम आसनम आवाहनम नैवेद्यम फल नैवेद्यम फलम पञ्चामृतम भयो।
ल
कुरा सबै कुरा भयो।
बुझ्दैछ।
टाढो भयो। आवाहनम आसनम पाद्यम अर्घ्यम आचमनम पुनराचमनम नैवेद्यम फल नैवेद्यम।
गाह्रो।
यो ढुङ्गो राखौँ लगेर मिस्त्री साहब ढुङ्गा राखौँ, काम छिटो होस् है सिंहदरबार।
मसला चाहिँ कतिखेर लाउने हो? ए
अलि उता राख्नु, उत्तरपट्टिको हो नि त।
ल अब उत्तरे
ओर्ने बेलामा होला।
ए ए अहिले चारै दिशाको बाँध्दै हुनुहुन्छ?
दक्षिणे पूर्व पश्चिम उत्तर दक्षिण, यहाँ
चार किल्ला
ल दक्षिण।
दक्षिणे यहाँ दक्षिण आह्वान गरौँ। दक्षिणे एकछिन दक्षिणे आवाहनम आसनम पाद्यम अर्घ्यम आचमनिम पुनराचमनिम गन्धद्वारा चन्दनम अक्षतानम नैवेद्यम फल नैवेद्यम पुङ्गी फलम पञ्चामृतम।
ल
सबै त्यहाँ भएको लगाइदिउ न। पञ्चामृत हाल्नु।
आवाहनम आसनम पाद्यम अर्घ्यम आचमनिम पुनराचमनिम गन्धद्वारा चन्दनम अक्षतानम नैवेद्यम फल नैवेद्यम पुङ्गी फलम पञ्चामृतम।
पञ्चामृत त्यसरी पञ्चामृत चाहिने रहेछ त बिहान
आवाहनम आसनम पाद्यम।
बहुत चाहिएको थियो, 12 बजीतिर तपाईँ दिँदैन होला भनेर।
एउटा अब त्यहाँ फलफुल पनि ढुङ्गो एउटा राखिदिउँ दक्षिणे
ढुङ्गा
भयो। र त्यसलाई यसो आह्वान गरिदिनु। आवाहनम आसन यसलाई आवाहनम यो ढुङ्गालाई पनि आवाहनम आसनम पाद्यम अर्घ्यम आचमनिम पुनराचमनिम चन्दनम दक्षिणे भयो।
माथि के छ नि
ल अब यी ढुङ्गालाई यसो निकालेर त्यहाँनिर चाहिँ अब यस्तो खन्नु पर्यो नि त। अब
खनिसकियो नि, खनिँदैन अरू।
त्यो रड त अलिअलि गाडौँ न,
रडलाई चाहिँ बरु यति हमर लिएर आउनु त, हमर सानो उयो
च्यापेर लु रडलाई त गाड्नु पर्यो नि त।
चेपेर उसमा हाल्नु।
होइन, उसलाई चाहिँ ल्याउन हतौडा हतौडा।
हतौडा चाहिँ ल्याउँछ।
अनि यहीँबाट यसो यसो गरेर भइहाल्छ छेउछाउबाट।
विजय
हतौडा
ल अब एउटा नि
हथेरी पठाएदै हथेरी
हतौडी
एउटा सानो एउटा ढुङ्गो, एउटा सानो ढुङ्गो ल्याउनु त,
उता रड छ त, उता गाडेको।
उता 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 अध्यक्ष चाहिँ ऊ ढुङ्गा छ,
एउटा सानो हो त्यहाँ
हमरले हमर
सानो ढुङ्गा, सानो सानो सानो। अँ
हमर लिएर आइपुग्नु।
यहाँनिर राख्नु त,
यो सर
हो त्यहाँ हो त्यहाँ
ठुलो हमर।
यहाँ आह्वान गर्नु त। पूर्व ईशाने आवाहनम आसनम पाद्यम अर्घ्यम सबै कुराले आवाहनम आसनम पाद्यम अर्घ्यम
सबै कुरा सम्झिनै राख्नु।
सम्झेर राखिदिउँ त्यहाँ। हो त्यहाँ माथि पनि यसो आह्वान फल नैवेद्यम पुङ्गी फलम पञ्चामृतम।
शिलान्यास धमाधम
ठेकदार साहबले तामाको सानो कलश लोटा ल्याउनु भएन। एउटा राम्रो संस्कारले तपाईँको यो मुनिबाट गाड्नुपर्छ कि तामा।
भनेको त्यो उयो उयो के अरे सहकारीबाट छ नि,
भयो लु
यहाँ हाम्रो फलाम मात्रै आएको छ, तामा
एउटा तामा यत्रो लोटा भए त्यो मुनिबाट गाड्ने चलन छ कि शिलान्यासमा। अब एकचोटि शङ्ख घन्टा बजाउँ र यहाँ रड गाडौँ।
छैन छैन होला, त्यही बिचमा छ कि।
अब
रड चाहिँ खोइ? ए त्यहाँ छ।
पूर्वबाट गाड्न सुरु गरौँ। पूर्वबाट
ल है, शुभ साहित भएको छ, शुभ मङ्गलम भएको छ भवनको।
सर्वकार्य सर्वदा यदासं दत्तो हरिओम मङ्गलम भगवान ध्वज मङ्गलम पुण्डरीकाक्षे मङ्गलाय तनुहरे सर्वमङ्गल मङ्गलम। ठेकदार साहब भरे भोलि भए पनि एउटा तामाको कलश ल्याएर यहाँ गाडिदिनु होला। यो कोणमा चाहिन्छ त्यो
होइन।
भूकम्प आउँदा पनि नहल्लिने गरीको बलियो
होला, काम छिटो बढाइदिनु होला।
बनाउन आशिष मागौँ। भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवन भवानी सहितं नमामि।
भवानी माता च पिता तमेव त्वमेव बन्धु च सखा देव त्वमेव विद्या तमेव त्वमेव सर्वं मम देव देवः।
ल
भयो घर
हे गणेश भगवान, आज मेरो नलागोस्, काम सम्पन्न भएर जाओस् भनेर त्यहाँ राख्ने। पहिला पश्चिमे आवाहनम, पश्चिमपट्टि आवाहनम आसनम आवाहनम आसनम नैवेदम फल नैवेदम पुङ्गी फलम पञ्चामृतम भयो।
ल
कुरा सबै कुरा भयो। टाढो भयो। आवाहनम आसनम पाद्यम अर्घ्यम आचमनिम पुनराचमनिम
गाह्रो गाह्रो।
नैवेदम फल नैवेदम। यो ढुङ्गा राखौँ लगेर मिस्त्री साहब ढुङ्गा राखौँ, काम छिटो होस् है सिंहदरबार।
मसला चाहिँ कतिखेर लाउने हो? ए
अलिक उत्तरपट्टिको हो नि त।
मुनिबाट राखौँ। अब उत्तरे
छोड्ने बेलामा
ए ए अहिले चारै दिशाको बाँध्दै हुनुहुन्छ?
दक्षिणे, पूर्व पश्चिम उत्तर दक्षिण, दक्षिणे यहाँ दक्षिण आह्वान गरौँ।
ल ल
दक्षिणे एकछिन दक्षिणे आवाहनम आसनम पाद्यम अर्घ्यम आचमनिम पुनराचमनिम गन्धद्वारा चन्दनम अक्षेतानम नैवेदम फल नैवेदम पुङ्गी फलम पञ्चामृतम।
सोध्नु अलिक सबै त्यहाँ भएको लागि पञ्चामृत
आवाहनम आसनम पाद्यम अर्घ्यम आचमनिम पुनराचमनिम गन्धद्वारा चन्दनम अक्षेतानम नैवेदम फल नैवेदम पुङ्गी फलम पञ्चामृतम। आवाहनम आसनम पाद्यम। एउटा अब त्यहाँ फलफुल ढुङ्गो एउटा राखिदिउँ दक्षिणे
दक्षिणे
भयो। ल त्यसलाई यसो आह्वान गरिदिनु। आवाहनम आसन यसलाई आवाहनम, यो ढुङ्गालाई पनि आवाहनम आसनम पाद्यम अर्घ्यम आचमनिम पुनराचमनिम चन्दनम दक्षिणे भयो। ल अब यी ढुङ्गालाई यसो निकालेर त्यहाँनिर चाहिँ अब त्यस्तो खन्नु पर्यो नि त। अब
खनिसकिएन, खनिँदैन अरू।
त्यो रड अलिअलि गाडौँ न,
रडलाई चाहिँ बरु यति हमर लिएर आउनु त, हमर सानो उयो होइन, उसलाई चाहिँ ल्याउनु हतौडा हतौडा।
लु रडलाई त गाड्नु पर्यो नि त।
अनि यहीँबाट यसो यसो गर्दा भइहाल्छ छेउछाउबाट। हतौडा
ल अब एउटा नि
हतौडी
ल एउटा सानो एउटा ढुङ्गो, एउटा सानो ढुङ्गो ल्याउनु त,
उता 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 अध्यक्ष चाहिँ ऊ ढुङ्गा छ, सानो ढुङ्गा, सानो सानो सानो।
एउटा सानो यहाँनिर राख्नु पर्छ।
यो सर
हो त्यहाँ हो त्यहाँ
यहाँ आह्वान गर्नु त पूर्व ईशाने आवाहनम आसनम पाद्यम अर्घ सबै कुराले आवाहनम आसनम पाद्यम अर्घ्यम
सबै कुरा सम्झिनै राख्नु।
सम्झेर राखिदिउँ त्यहाँ। त्यहाँ माथि पनि यसो आह्वान फल नैवेद्यम पुङ्गी फलम पञ्चामृतम।
शिलान्यास धमाधम हुँदैछ।
ठेकदार साहबले तामाको सानो कलश लोटा ल्याउनु भयो अरे। एउटा हाम्रो संस्कारले तपाईँको यो मुनिबाट गाड्नुपर्छ क्या तामा।
होइन, त्यो उयो उयो के अरे सहकारीवाला छ नि,
भयो लु
यहाँ हाम्रो फलाम मात्रै आएको छ, तामा।
एउटा तामा यत्रो लोटा भए त्यो मुनिबाट गाड्ने चलन छ कि शिलान्यासमा। अब एकचोटि शङ्ख घन्टा बजाउँ र यहाँ रड गाडौँ।
छैन।
अब हरिओम अक्षता दिन्छ मलाई।
रड चाहिँ खोइ? ए त्यहाँ छ।
पूर्वबाट गाड्न सुरु गरौँ। पूर्वबाट
ल है, शुभ साहित भएको छ, शुभ मङ्गलम भएको छ भवनको।
काले सर्वतः यदासं दत्तो हरिओम मङ्गलम भगवान पुण्डरीकाक्षे मङ्गलाय तनुहरे सर्वमङ्गल मङ्गलम। ठेकदार साहब भरे भोलि भए पनि एउटा तामाको कलश ल्याएर यहाँ गाडिदिनु होला। यो कोणमा चाहिन्छ त्यो।
होइन।
भूकम्प आउँदा पनि नहल्लिने गरेको बलियो
नहल्लिदिनु होला, काम छिटो बढाइदिनु होला।
बनाउन आशिष मागौँ।
कम्मर बादशाह बुझुका सिद्ध खालले सिद्ध देवी महाराज महारानी।
चाहिँ कल्याणकारी माध्यमिक विद्यालय केराबारी 2 सिंहदेवीको
यहाँनिर पानी हाल्ने।
आर्थिक वर्ष 2082-83 को स्वीकृत बजेट अनुसार
हरिओम सन्नो देवी अलि हाल्नु न। हरिओम सन्नो देवी भवन्तु
चार कोठे पक्की दुई तले भवन निर्माणको सन्दर्भमा हाम्रो यो कल्याणकारी माविको यो भवन यो मैदानमा
सोचनी भवन्तु नः।